मानसिक चाहिँ प्रब्लम थियो अलिकति। हामीले 6 महिना चाहिँ यहीँ त्यहीँ सुधार केन्द्रमा राखेको थियो। उहाँको त्यस्तो मानसिक धेरै प्रब्लम त थिएन, अलिअलि भएको कारणले।
सबैलाई नमस्कार, म अर्जुन भुसाल, म काठमाडौँमा छु। काठमाडौँ आइपुग्दै गर्दा उहाँ आफ्नो समस्या लिएर आउनुभएको छ। आफ्नो बुवा सम्पर्कविहीन भएर, ससुरा बुवा सम्पर्कविहीन भइसकेपछि परिवार अत्यन्तै चिन्तामा हुनुहुँदो रहेछ। खोज्नका लागि एउटा प्रयास गरिदिनुहोस् न भनेर अहिले मलाई भेट्न आउनुभएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम धर्मराज पौडेल, मेरो
धर्मराज पौडेल। हजुरको घर? नुवाकोट। कुन ठाउँ?
नुवाकोट बानेटार।
बानियाटार। हजुरको बुवाको नाम?
मेरो बुवाको नाम गोविन्द पौडेल।
गोविन्द पौडेल। ससुरा बुवा हजुरको?
हजुर, मेरो ससुरा बुवाको चाहिँ बोलप्रसाद नेउपाने।
हराउने बोलप्रसाद नेउपाने।
हजुर हजुर,
कति वर्षको उमेरको?
61 वर्ष।
61 वर्ष। कहिलेदेखि हराउनु भयो?
ए मङ्सिर 12 गते यहाँ।
यही गएको मङ्सिर 12 गते।
हजुर, यही तारकेश्वर 8बाट चाहिँ हामीले रुममा लिएर आएको थियौँ, त्यहाँबाट चाहिँ कहाँ जानुभयो थाहा भएन।
कति वर्ष गरे उहाँ?
61 वर्ष।
त्यस्तो मानसिक रूपमा बिरामी केही?
अलिकति ऊ चाहिँ हुनुहुन्थ्यो, अलिकति मानसिक चाहिँ प्रब्लम थियो अलिकति। हामीले 6 महिना चाहिँ यहीँ त्यहीँ सुधार केन्द्रमा राखेको थियो। उहाँको त्यस्तो मानसिक धेरै प्रब्लम त थिएन, अलिअलि भएको कारणले त्यहाँ राखेको थियो। त्यसपछि चाहिँ हामीले 6 महिना पुरा भएपछि रुममा लिएर आयौँ। लिएर आएर बाबु स्कुल लिनु जानु पऱ्यो भनेर मेरो वाइफ चाहिँ जानुभयो। त्यसपछि चाहिँ बुवा कहाँ जानुभयो, त्यसपछि सन्तोषी नेउपाने।
हजुरको वाइफको नाम? अनि हजुरको जो दाइ जेठान, अब के भन्छ, जेठान भन्छ होइन, उहाँहरूको नाम?
हजुर, उहाँको नाम चाहिँ खासै
हजुरलाई थाहा छैन। जे होस्, ल बुवालाई के भन्नुहुन्छ?
बुवालाई अब जहाँ हुनुहुन्छ जसले पनि भेट्नुहुन्छ उहाँ अब कन्ट्याक्टमा गरिदिनु।
के नाम रे बुवाको?
बोलप्रसाद नेउपाने।
बोलप्रसाद नेउपाने केही महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्न धेरै प्रयत्न गर्नुभएको छ। कहीँ कतैबाट केही खबर, केही अत्तोपत्तो नआएको कारणले परिवार चिन्तामा छ। म यदि कहीँ कतै कसैले बुवालाई देख्नुभयो भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। आफ्नो घरको अभिभावक, आफ्नो प्यारो मान्छे हराउँदा कति पीडा हुन्छ। यही पीडामा एउटा परिवार छ। आशा छ बुवाको खोजीमा सबैले साथ दिनुहोला। कुनै आश्रममा, पार्टी पगुवामा, कतै अल्पत्र अवस्थामा, जुनसुकै अवस्थामा हजुरहरूले भेटे पनि भनिदिन आग्रह गर्छु। र काठमाडौँ आइसक्दै गर्दा उहाँले मलाई खबर गर्नुभयो र भेट्न आउनुभयो, आफ्नो समस्या राख्न आउनुभयो। हामीले एउटा प्रयास गर्छौँ, जुन प्रयास सफल हुनेमा म विश्वास राख्छु। हजुरहरू सबैले आफ्नै बुवा सम्झेर खोजीमा साथ दिनुहोला। म प्रयास गर्छु है त। यो म्यासेज म सबैतिर प्रवाह गर्छु। हस्, thank you, thank you.
बुवालाई अब जहाँ हुनुहुन्छ जसले पनि भेट्नुहुन्छ उहाँ अब कन्ट्याक्टमा गरिदिनु।
के नाम रे बुवाको?
बोलप्रसाद नेउपाने।
बोलप्रसाद नेउपाने केही महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्न धेरै प्रयत्न गर्नुभएको छ। कहीँ कतैबाट केही खबर, केही अत्तोपत्तो नआएको कारणले परिवार चिन्तामा छ। म यदि कहीँ कतै कसैले बुवालाई देख्नुभयो भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। आफ्नो घरको अभिभावक, आफ्नो प्यारो मान्छे हराउँदा कति पीडा हुन्छ। यही पीडामा एउटा परिवार छ। आशा छ बुवाको खोजीमा सबैले साथ दिनुहोला। कुनै आश्रममा, पार्टी पगुवामा, कतै अल्पत्र अवस्थामा, जुनसुकै अवस्थामा हजुरहरूले भेटे पनि भनिदिन आग्रह गर्छु। र काठमाडौँ आइसक्दै गर्दा उहाँले मलाई खबर गर्नुभयो र भेट्न आउनुभयो, आफ्नो समस्या राख्न आउनुभयो। हामीले एउटा प्रयास गर्छौँ, जुन प्रयास सफल हुनेमा म विश्वास राख्छु। हजुरहरू सबैले आफ्नै बुवा सम्झेर खोजीमा साथ दिनुहोला। म प्रयास गर्छु है त। यो म्यासेज म सबैतिर प्रवाह गर्छु। हस्, thank you, thank you.